सरकार हाम्रो कस्तो रहेछ भने हाम्रो संसदीय प्रणालीमा सरकार हुँदा संसद नचाहिने, संसद हुँदाखेरि कति बेला चाहिँ सरकारमा जाउँ भन्ने खालको एक खालको हाम्रो यो द्वन्द्वमा हाम्रो राजनीतिक पार्टीहरू अभ्यस्त रहेछन्। विशेष गरी मूलत मूलधारका भनेका पुराना पार्टीहरू जसले लामो समयदेखि यो देशको शासन सत्ता चलाउँदै आए, उहाँहरूको त्यो किसिमको एउटा संस्कार हामीले पायौँ। र हामी राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ नि फेरि सरकार र सदनलाई फरक संस्थाका रूपमा बुझ्छ। यो दुईटा फरक एन्टिटी हुन्। सरकारका आफ्ना काम छन्, सदनका आफ्ना काम छन्। त्यसो गरिरहँदा हामीले लामो समयको सरकारलाई, सामान्य सभामुखज्यूलाई धेरै अनुरोध गरे पछाडि अन्ततोगत्वा सरकारले सदन बोलायो र हिउँदे अधिवेशन गएको माघ 18बाट सुरु भयो र अब अर्को बैठक 24मा बस्दैछ। यति बेला अब फेरि अर्को एउटा सरकारले गरेको अचम्मको काम के हो भने हिउँदे अधिवेशन बोलाइरहँदाखेरि, त्यो अधिवेशन बोलाइरहँदाखेरि अन्तिम अन्तिम समयमा एकैचोटि 6वटा विधेयक सरकार, 6वटा अध्यादेश सरकारले प्रस्तुत गर्यो, सरकारले ल्याएर त्यो अहिले सदनमा दर्ता पनि भइसकेको छ, टेबल पनि भइसकेको छ। अब संवैधानिक व्यवस्था अनुसार अध्यादेश आउने नहुने भन्ने कुरा त त्यो हामीले गर्न मिल्दैन, तर अध्यादेश सामान्य रूपमा यस्तो अवस्थामा आउँदैन। त मुख्य कुरा के हो भने अध्यादेशको व्यवस्था भनेको सदन नभएको अवस्थामा सरकारले देश र जनताका हितमा गर्नुपर्ने कार्यका लागि अध्यादेश ल्याउने हो। जबकि हामी सदन बस्ने बस्ने बेलामा त्यसरी अध्यादेश ल्याउनु भनेको यो आफै पनि राम्रो होइन। त्यसले संसदको अवमूल्यन गर्दछ, त्यसले संसदको स्वतन्त्रता सार्वभौमिकतामा त्यसले आँच पुर्याउँछ र अध्यादेशबाट सरकार चलाउने भन्ने जस्तो कुरा चाहिँ नि लोकतान्त्रिक होइन भन्ने हामी प्रतिपक्षीहरूको, हामी विपक्षी दलहरू सबै बसेर त्यसको बैठक गरेर त्यसमा एकरूपता एउटा एक खालको मत बनाएका पनि छौँ र हामीले ती अध्यादेशका विरुद्ध त्यसको अस्वीकार गरियोस् भन्ने प्रस्ताव हामीले दर्ता गरेका छौँ।